मैले एउटा भाले चाहिँ उहाँलाई नै दिनको लागि लिएर गएको थिएँ। अब सायद उहाँले त्यो गल्ती नगरेको भएदेखि यो रातो भाले भनेर आउँदैन थियो होला, उहाँले खाएको थियो, सिद्धिएको थियो होइन। पुष्पाजीले म सुत्केरी अवस्थामा छु भन्ने मलाई फिलिङ्स भइरहेछ रेबिका दिदी भन्दा त मैले एउटा कुखुराको भाले बोकेर गएँ भने होइन, त्यस्तो फिलिङ्स हुनेहरू धेरै आमाहरू हुनुहुन्छ देश विदेशमा दुःख गर्नेहरूले। त्यो झाडीबाट कार्टुनमा भेटियो भन्दा पो कस्तो आमाले फ्याँक्यो होला बिचरा त्यो बच्चा होइन भनेर कतिजनाले कति पैसा दुःख गरेर खाइ नखाइ गरेर छुट्याएर पठाएको पैसा हो। पुष्पाजीको गल्ती नदेखिकन भाग्यजीलाई चाहिँ त्यसरी आरोप लाएर उहाँको चरित्र हत्या गर्ने काम चाहिँ गर्न हुँदैन कि भन्ने जस्तो लाग्छ। उहाँले पुष्पाजीले आरोप लगाइरहेछ भन्ने, हे आरोप लगाओस्, त्यस्ताले आरोप लाएर झारपात मलाई केही फरक पर्दैन भनेर बसेको थिएँ। अनि हिजो चाहिँ मलाई एकजना भाइले होइन, मलाई एकजना बहिनी लाभमा आएर पुष्पादी त्यो रेबिका भन्ने मान्छेलाई भाले फिर्ता गरिहाल्नु, त्यो पिङ्क कलरको सर्ट लाउने को हो त्यसको भाले फिर्ता गरिहाल्नु, बरु म दिन्छु भन्यो, इन्डियाबाट एउटाले भन्यो भन्ने कुरा गर्नुभयो कि। तपाईँले मुद्दा हाल्छु भन्नुहुन्छ, भाग्य न्यौपानेले आरोप लाउनु भयो, किन लाउनु भयो? उहाँ तपाईँलाई रेप गर्न गएको थिएन, तपाईँले त बलात्कार गर्न आएको भनेर पनि आरोप लाउन सक्थे भन्ने कुरा गर्नुभयो के। कुन आधारले सक्नुहुन्छ तपाईँले?
स्वागत छ दिदी।
नमस्ते।
हजुर, यो जुन तपाईँको परिचय छ 70 सालभन्दा पहिलेदेखि नै तपाईँ एउटा नेपालको पहिलो हेभी बस चालक भनेर चिनिनु भएको छ महिला, होइन? त्यो तपाईँको एउटा परिचय ओझेलमा परेर अर्कै परिचयले चिनिनु भएको छ रातो भाले भनेर, यो के हो अलिकति प्रश्न पारिदिनुहोस् न,
यस्तो छ, खासै होइन, रातो भालेले चिने त होइन, अब त्यो चाहिँ रातो भनेरै लगाए पनि होइन, मैले फेरि रातो थियो कि कालो थियो कि त्यति याद पनि गरेको थिइनँ होइन।
अलि उतातिर हेरेर ल। हजुर हजुर
अब पुष्पाजीलाई अलिकति हौसला होस्, अझै काम गर्ने ऊर्जा मिलोस् भनेर हामीले उहाँको शब्दलाई मध्यनजर गरेर मैले एउटा भाले चाहिँ उहाँलाई नै दिनको लागि लिएर गएको थिएँ। अब सायद उहाँले त्यो गल्ती नगरेको भएदेखि यो रातो भाले भनेर आउँदैन थियो होला, उहाँले खाएको थियो, सिद्धिएको थियो होइन। मैले पनि के कति गएको थिएँ, दिएको थिएँ, सिद्धियो होइन।
हजुर
उहाँले त्यो एउटा एकदमै नाटकीय तरिकाले त्यो एउटा ओझेलमा पारेको भएर त्यो बेबीलाई त्यस्तो गरेको भएर चाहिँ आज राते भालो भएर खास तपाईँहरूले नै नामाकरण गर्नुभएको हो।
हजुर, हामीहरूभन्दा पनि दर्शकहरूले मेन गरेर।
म खास दर्शकहरूले रातो भाले त्यो पिङ्क कलर लाउने टी सर्टले रातो भालेको पैसा माग्न आयो भन्ने कुराहरू पनि गर्नुभयो। प्लिज म दर्शकहरूलाई त्यहाँ कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्छु भने त्यो भिडियो पुरा तरिकाले हेरिदिनुहोस्। मैले रातो भालेको पैसा दिनुहोस् भनेर चाहिँ मैले भने जस्तो लाग्दैन, भनेको पनि छैन। त्यो भिडियो राम्रोसँग हेरिदिनु होला कमेन्ट गर्नुभन्दा पहिला। अनि अर्को कुरा रह्यो, मैले त्यो छेउमा भाग्य न्यौपानेको छेउमा बसेर मैले पनि रातो भाले ल्याइदिएको, पैसाहरू ल्याइदिएको, खाद्यान्नहरू ल्याइदिएको, यस्तो भयो भनेर मैले दुखेसो चाहिँ पोखेको हो। अनि रातो भालेको पैसा दिनु भनेर मैले पुष्पाजीलाई कुनै पनि एङ्गलबाट भनेको छैन। त्यसको लागि पुष्पाजीले राम्रोसँग भिडियो हेर्नुहोस्, अर्काले भनेको कुरा भन्नुभन्दा पनि त्यही भन्न चाहन्छु।
हजुर, पक्कै पनि आफूले गरेको सहयोगहरू कतै दुरुपयोग भइरहेको छ भने मैले यो गरेको थिएँ भन्न त पायो नि त, त्यो तपाईँको अधिकारको कुरा हो, त्यही भन्नुभएको थियो।
पायो हो, किनभने मैले पुष्पाजीलाई माया गरेको थिएँ, 15 जना नानीहरूलाई माया गरेको थिएँ होइन। हुन त मेरो माया उहाँलाई सय हजारौँ थिए माया गर्नेहरू, त्यो मध्येमा म पनि एउटा थिएँ होइन।
हजुर
उहाँलाई मायाको आवश्यकता त थिएन होला, भालेको आवश्यकता त उहाँलाई थिएन होला। मेरो खुसीले लगेको कुरा हो। पैसा चाहिँ गलत ठाउँमा सदुपयोग नहोस् भनेर मैले पैसा चाहिँ फिर्ता लिएँ, भाले र खाद्यान्न चाहिँ मैले फिर्ता लिँदिनँ है भनेर मैले त्यत्रो बारम्बार भन्दा पनि त्यो भालेको पैसा फिर्ता गरिदिनु भनेर पुष्पालाई उचाल्ने पछार्ने पनि कसैले नगरिदिनु होला। त्यो पहिलो भिडियो हेर्नुहोस् अनि तपाईँहरू आफै बुझ्नुहुन्छ सबै कुरा।
हजुर, तपाईँको छुट्टै परिचय छ, नेपालको पहिलो महिला हेभी बस चालक भनेर चिनिनु भएको छ, त्यसै एउटा गौरवको विषय पनि हो। तपाईँ एउटा महिला भएर यत्रो साहस गरेर त्यत्रो ठुलो गाडी चलाउनुहुन्छ, त्यो परिचयलाई मान्छेले बिर्सेर तपाईँले एउटा छुट्टै तरिकाले यसरी चिनिरहँदा तपाईँले चाहिँ मनमा कस्तो अनुभूति गरिराख्नु भएको छ यतिखेरको समयमा?
यस्तो छ, त्यहाँ चाहिँ कतिवटा मिडिया युट्युबका भाइहरूले पनि मेरो सादा बस चलाएकै हेभीको गाडीको हालिदिनु भएछ होइन।
हजुर।
त्यो चाहिँ मैले हेडलाइनमै त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्यो, किनभने यो पुष्पाजीको काण्ड भनेको छुट्टै एउटा क्षेत्र हो, मेरो क्षेत्र भनेको छुट्टै हो। अहिले पो मान्छेहरूले रेबिका थापा वाउ भनेर चिन्छन् होइन। योभन्दा 20 वर्ष पहिला रेबिका थापाले पनि कति सङ्घर्ष गरेर होइन त्यो हेभी चालक हुनको लागि धेरै सडकमा धेरै ड्राइभर साथीभाइहरूसँग सङ्घर्ष गर्दै हरेक कुरामा पेलिँदै अनि यो ठाउँसम्म आएको हो। अनि अर्को।
कुरा रह्यो, म चाहिँ पुष्पाजीले एउटा कुरा भन्नुभएको छ, भाइरल हुनलाई दिनुभएको हो कि सहयोग गर्नलाई दिनुभएको हो भनेर। म पुष्पाजीलाई के भन्छु भन्दा म सहयोग गर्न आएको हो पुष्पाजी, म भाइरल हुनलाई होइन। तपाईँ कन्फ्युज हुनुभयो होला, म भाइरलै हुन थियो भने मलाई 70 सालदेखि मिडियाले खोजिराखेको छ, मिडियाले मेरो इन्टरभ्यू लिनलाई आतुर भएर फोन गरिराखेका हुन्छन्। म कतिजनालाई इन्टरभ्यू नै दिन्न, म भेट पनि भएको छैन, म भेट हुनै चाहन्न भन्छु। शिशिर भण्डारी जस्ता व्यक्तिलाई त म इन्टरभ्यू दिन नचाहेको मान्छे, मलाई तपाईँहरूको सहयोग इन्टरभ्यू दिनु छैन भनेर हटाएको मान्छे, मलाई किन तपाईँलाई भाले दिएर म भाइरल हुनु पर्यो र? म अलरेडी भाइरल भएर बसेको मान्छेलाई मलाई भाले दिन जरुरी चाहिँ देख्दिनँ। तपाईँले त्यसरी आरोप प्रत्यारोप नलगाउनु होला नबुझिकन। त्यो भिडियो राम्रोसँग हेर्नुहोस्। म तपाईँसँग प्रत्यक्ष बसेर कुराकानी गर्दैछु, यो कुराको भिडियो पनि तपाईँ आफै हेर्नुहोस् होइन। अनि त्यो भएर अरूलाई आरोप लाउनुभन्दा पहिला तपाईँ आफू सचेत हुनुहोला भन्न चाहन्छु।
यतिखेर तपाईँ जस्तै धेरै व्यक्तिहरू त्यहाँसम्म सहयोगी मनले सहयोगी भावले पुग्नु भएको थियो। ती सहयोगी मन बोकेर गएका त्यहाँसम्म पुगेका ती व्यक्तिहरू आलोचित बनेका छन्। नखाएको विष लागेको छ, नगरेको फल भोग्नु परेको छ। तपाईँ जस्तै विगतमा धेरै लामो समयसम्म दुखी पीडितहरूको लागि काम गर्दै आउनुभएका समाजसेवी हाम्रो भाग्य न्यौपानेजी हुनुहुन्छ, उहाँको नाम पनि एउटा जोडिएको छ। हेरेसमेन्ट गरेदेखि लिएर विभिन्न कुराहरू बाहिर अब सोसियल मिडियामा देख्न आइरहेका छन्। तपाईँ त स्वयं त्यहीँनिर हुनुहुन्थ्यो, तपाईँ एउटा दिग्गज हामीभन्दा अग्रज पनि हुनुहुन्छ, हाम्रो दिदीभन्दा नि लगभग आमा सरहको मान्छे हुनुहुन्छ। त्यहाँ के भएको थियो? के साँच्चीकै त्यस्तो एउटा सानो कुराकानीकै क्रममा त्यति ठुलो आरोप लगाउन उचित छ जस्तो लाग्छ? के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, मान्छे भनेको चाहिँ आफै इमोसनल्ली हुँदो रहेछ क्या। म जस्तै म भएँ होइन, मलाई एउटा पुष्पाजीले म सुत्केरी अवस्थामा छु भन्ने मलाई फिलिङ्स भइरहेछ रेबिका दिदी भन्दा त मैले एउटा कुखुराको भाले बोकेर गएँ भने होइन, त्यस्तो फिलिङ्स हुनेहरू धेरै आमाहरू हुनुहुन्छ देश विदेशमा दुःख गर्नेहरूले। त्यो बच्चाको अनुहार 15 जनालाई देखेर भन्दा पनि त्यो बच्चालाई देखेर यहाँ त्यहाँ धेरै सहयोग आएको हो नि त, मैले जानेको चाहिँ होइन। 15 जना जस्ता बच्चाहरू त काठमाडौँमा कति छन् कति छन् अनाथ आश्रमहरू, त्यहाँ गएर पनि त सहयोग गर्न सकिन्थ्यो होला। हामीले त्यहाँ भनेको त त्यो झाडीमा एउटा बेबी फालियो, झाडीबाट कार्टुनमा भेटियो भन्दा पो कस्तो आमाले फ्याँक्यो होला बिचरा त्यो बच्चा होइन भनेर कतिजनाले कति पैसा दुःख गरेर खाइ नखाइ गरेर छुट्याएर पठाएको पैसा हो। अनि त्यो कारणले गर्दाखेरि पुष्पाजीले चाहिँ त्यसलाई चाहिँ मध्यनजर पनि राख्नुपर्छ। अहिले आफू आलोचित भयो, आफूले गरेको गल्ती हो नि त उहाँले त होइन। आफूले गल्ती स्वीकार गर्दै गर्दा पनि उहाँले अरूलाई पनि दोष नलाइकन गल्ती स्वीकार गर्नुहोस् भन्न चाहन्छु म होइन। ठिकै छ, उहाँले गल्ती स्वीकार गर्नुभयो, उहाँले आफ्ना कमी कमजोरीहरू पनि म सुधार्छु भनेर प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसको लगतै अरूलाई चाहिँ टिका टिप्पणी नगरिदिनु होला। रेबिकाले पैसा माग्यो, फलनाले यस्तो गर्यो, सहयोग गर्न आउनुभयो कि नाम कमाउन आउनुभयो भनेर त्यसरी आलोचित शब्दहरू चाहिँ पुष्पाजीले नबोल्दा चाहिँ उहाँको लागि भलाइ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जुन यो पछिल्लो समय भाग्यजीको प्रसङ्ग छ, यो मैले इङ्गित गर्न खोजेँ, के थियो, के भएको थियो?
भाग्य यस्तो छ, भाग्यजी भन्दा हामी आधी घन्टा पहिला पुगेको हो त्यहाँ होइन। मलाई चाहिँ 5 बजे नै म नारायणनाथ भाइ र म चाहिँ गएको हो त्यहाँ, हामी प्रत्यक्ष छौँ। अनि हामी गएर चिया खाएर पुष्पाजीसँग गफ गर्ने क्रममा चाहिँ भाग्यजी एक्कासी आक्रोशित भएर त आउनु भएको हो, त्यो भिडियोमा पनि हामीले देखिन्छ होइन। उहाँ बस्ने कुरामा, इन्टरभ्यू लिने कुरामा उहाँको अलिकति मिलेन होला, तर त्योभन्दा धेरै 100 गुणा बढी गल्ती चाहिँ पुष्पाजीको छ के। पुष्पाजीको गल्ती नदेखिकन भाग्यजीलाई चाहिँ त्यसरी आरोप लाएर उहाँको चरित्र हत्या गर्ने काम चाहिँ गर्न हुँदैन कि भन्ने जस्तो लाग्छ। उहाँलाई बरु सजेसन दिने, अबदेखि यसरी नलिनु होला है भाग्यजी भन्ने एउटा सजेसनको कमेन्टहरू गर्नुहोस् होइन। मान्छेलाई सुध्रिने मौका जसलाई पनि दिनुपर्छ। मैले पनि आफ्नो कुनै ठाउँमा गल्ती गरिरहेको हुन्छु, म पनि सुध्रिनु जरुरी छ। भाग्य न्यौपाने पनि कुनै भाग्य नै कोरेर आएको व्यक्ति होइन, उहाँबाट पनि कमी कमजोरी हुनसक्छ, मान्छे नै हो उहाँ पनि।
मान्छे नै हो उहाँ पनि।
पुष्पाजी जस्तो मान्छे त्यत्रो 15-17 जनाको जिम्मेवारी लिएको मान्छेले त गल्ती नै गर्न नपर्ने मान्छेले त त्यत्रो गल्ती गर्नुभयो भने भाग्यजी त कति सडक सडकमा हिँड्नुहुन्छ नि त होइन।
हो त नि, हो त नि,
अनि त्यो कारणले गर्दा त्यसलाई मध्यनजर गरेर एउटा राम्रो कमेन्ट गरिदिनु भएको भए राम्रो हुन्थ्यो। आज भाग्यजीको ट्रोलहरू बनाएर माग्नेको कचौरा थापेको ट्रोल बनाउँदा एकदम चित्त दुखेर आउँछ के, मान्छे कहाँसम्मको हुँदो रहेछ। तपाईँ हामी नै हो त हो नि दर्शक भनेको, हामीले नै माया गरेनौँ भने भोलि फेरि हामीलाई पर्दा भाग्यजी मलाई सहयोग चाहियो भनेर भन्दा आउने त त्यही भाग्य हो नि त, पुष्पाजी त आउनुहुन्न नि त होइन, म त जाँदिनँ नि त।
हो त नि, हो त नि, हो
अनि त्यो भएको भएर कसैले कसैलाई कमेन्ट गर्दाखेरि चाहिँ त्यो भिडियो पुरा तरिकाले हेरेर त्यसलाई जुम गरेर हेर्नुहोस् के बोलेको छ। युट्युबरहरूले पनि भिडियो हाल्दाखेरि कटिङ गरेर एउटा मात्रै शब्द अर्को मात्रै शब्द होइन हालेका हुन्छन्। त्यही कारणले गर्दा पुरा भिडियो सबै भिडियोहरू हेरेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। जस्तै हाम्रो शिशिर भण्डारीको पनि त त्यहाँ बोल्दा बोल्दै एउटा टिकटकमा हालेको रहेछ होइन, म पनि दुईवटा छोराको बाउ हो भन्नुपर्ने ठाउँमा दुईवटा बाउको छोरा हो भन्नुभएको छ होइन, त्यो हेरेको थिएँ।
हो, हजुर हजुर हजुर
अब त्यसलाई कस्तो फोकस गरेको छ के, तर त्यो किन भन्यो उहाँले त्यहाँ काट्नु सही पनि भनेको वर्ड पनि छ होइन।
हजुर
त्यसलाई चाहिँ हामीले एउटा पोजिटिभ तरिकाले हेर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ है।
हजुर, जस्तै अब तपाईँले पनि त्यहाँ गरेको केही सहयोगहरू फिर्ता लिनुभयो र आज यो हस्पिटलमा आएर एकजना अर्को पीडितलाई हस्तान्तरण गर्नुभएको छ, त्यो साँच्चीकै एउटा उदाहरणीय काम छ। यो कामप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै राम्रो काम गरिराख्नु भएको छ र पछिल्लो समय जुन विषयमा तपाईँ आलोचित बनिसकेपछि पुष्पा अधिकारीज्यूसँग प्रत्यक्ष सम्पर्क र के भइरहेको, साँच्चीकै मैले तपाईँसँग रातो भालेको पैसा मागेकै हो त, मैले कतिखेर मागेँ भन्ने विषयमा कुनै बेला छलफल गर्नुभएको छ, केही गर्नु?
गरेँ हिजो मैले फोन गरेँ होइन।
हजुर,
मैले अस्तिसम्म चाहिँ कोही कोहीले मलाई भनेको थियो कि छिमेकीहरूले, रेबिका दिदी तपाईँको नाम त ब्याड नेम गराउन खोजिरहेछ है पुष्पाले, झन् तपाईँ यत्रो सहयोग गरेर जानुभयो, तपाईँलाई उल्टै पुष्पाजीले आरोप लगाइरहेछ भन्ने। हे आरोप लगाओस्, त्यस्ताले आरोप लगाएर झारपात मलाई केही फरक पर्दैन भनेर बसेको थिएँ। अनि हिजो चाहिँ मलाई एकजना भाइले वीरगन्जदेखि चाहिँ मलाई त्यो उहाँले चाहिँ त्यो रेबिका थापा म्याडमले चाहिँ कुखुराको भाले माग्दाखेरि मलाई चित्त दुख्यो भनेर एउटा लाइभ हालेको एउटा भिडियो मलाई पठाएपछि अनि मलाई विश्वास लाग्यो कि साँच्चै नै पुष्पाले चाहिँ मलाई आरोपै लाउन खोज्नु भएको रहेछ भन्ने कुरा सुनेपछि मैले त्यो भिडियो देखेपछि मैले प्रमाणित भइसकेपछि मात्रै मैले पुष्पाजीलाई फोन गरेँ। अनि आधी घन्टाभन्दा बढी कुरा भयो उहाँसँग होइन। उहाँसँग कति मिनट कुरा भयो भनेर मसँग यहाँ मोबाइलमा रेकर्ड पनि छ। अनि उहाँले चाहिँ अनि मैले चाहिँ किन भन्नुभयो, मैले कुन ठाउँमा भनेको छु र मैले तपाईँसँग भालेको पैसा दिनु भनेर मैले त भनेको छैन नि रेबिका पुष्पाजी, किन यसरी आलोचना गर्नुहुन्छ अरूको होइन।
के भन्नुभयो तपाईँसँग कुराकानी क्रममा?
हामीले तपाईँलाई सहयोग गर्न भनेर गएका थियौँ, भाइरल हुनलाई होइन गएको। म त्यसै अलरेडी भाइरल गराउन चाहेका हरेक मिडियाहरू छन् होइन। मलाई भाइरल हुनलाई तपाईँलाई भाले दिन जरुरी थिएन, तपाईँले त्यसरी भन्नुभएछ। त्यो लाइभमा आउनुभन्दा पहिला तपाईँले भिडियो सरसर्ती हेर्नु पर्थ्यो भनेर मैले भनेँ। भन्दाखेरि उहाँले चाहिँ होइन, मलाई एकजना बहिनी लाइभमा आएर पुष्पादी त्यो रेबिका भन्ने मान्छेलाई भाले फिर्ता गरिहाल्नु, त्यो पिङ्क कलरको सर्ट लाउने को हो, त्यसको भाले फिर्ता गरिहाल्नु, बरु म दिन्छु भन्यो, इन्डियाबाट एउटाले भन्यो भन्ने कुरा गर्नुभयो कि। उहाँलाई इन्डियाको कुरा सुन्नु छ होइन, अर्काको कुरा सुन्नु छ भने त्यो बच्चा कार्टुनमा लगेर हाल्नुभन्दा अगाडि पनि त अर्काको कुरा ध्यान आकर्षण गर्न जरुरी थियो नि त। त्यो कार्टुनमा लगेर बच्चा राख्ने बेलामा चाहिँ आफ्नो दिमाग प्रयोग गर्ने, अनि अहिले मेरो कुरा लाइभमा ल्याउनको लागि चाहिँ त्यो झुटो कुरा लाइभमा ल्याउनको लागि चाहिँ उहाँले अर्काको कुरा सुन्न जरुरी भयो त। मैले उहाँलाई त्यो क्वेसन गरेँ क्या। अनि तपाईँले मुद्दा हाल्छु भन्नुहुन्छ, भाग्य न्यौपानेले आरोप लाउनु भयो, किन लाउनु भयो? उहाँ तपाईँलाई रेप गर्न गएको थिएन, तपाईँले त बलात्कार गर्न आएको भनेर पनि आरोप लाउन सक्थे भन्ने कुरा गर्नुभयो क्या। कुन आधारले सक्नुहुन्छ तपाईँले? जबकि हामी त्यहीँ प्रत्यक्ष छौँ, नारायणनाथ म होइन लगायत अरू मिडियाकर्मीहरू पनि हुनुहुन्थ्यो। फेरि उहाँलाई त अनुमति लिएरै आउनुभएको हो क्या माथि, अनुमति लिएर आउनु भएको, अनुमति लिएर जानुभएको हो होइन।
ए भाग्य सर अनुमति लिएर
त्यहाँ भिडियो तलको भर्याङनिरको भिडियो हेर्न सक्नुहुन्छ होइन। अनि भाग्य तपाईँलाई र मनोज सरलाई चाहिँ माथि बोलाएको छ दुईजना आन्टीले भनेर एकजना केटी मान्छेले त्यहाँ भनेको पनि छ, लेडिजले होइन, त्यहाँको छोरी हो कि को हो होइन भनेको छ। भनेपछि भाग्यले बेडरुममै, पुष्पाजीले बेडरुममै बोलाएर, बेडरुम जस्तो पनि छैन त्यो, एउटा खाट छ होइन, अनि सोफा टेबलहरू सबै राख्नु भएको छ, देख्न सक्नुहुन्छ नि दर्शकहरूले। भिडियोमा प्रत्यक्ष देख्दा देख्दा पनि तपाईँहरू नराम्रो कमेन्ट गर्न कति आतुर, पहिला बुझ्नुहोस् अनि कमेन्ट गर्नुहोस् न होइन। हुन त मलाई त्यो दर्शकहरूले गरेको कमेन्टले फरक पर्दैन, राम्रो कमेन्टलाई म हौसला लिन्छु, नराम्रो कमेन्टलाई म पैतालाले च्यापेर हिँड्ने मान्छे हो होइन। त्यस्ता कमेन्ट त्यस्ता बेइज्जत कति खाइयो, सडकमा हिँड्ने मान्छे हो हामी, गाडी चलाएर हिँड्ने ड्राइभरको मान्छे हो होइन। त्यसै त ड्राइभर नै भन्छन्, यस्ता असभ्य शब्दहरू पचाइसकेको रेबिका हो, फरक पर्दैन। र पनि तपाईँहरूले आफूलाई आफूलाई नराम्रो चाहिँ नबनाउनुहोस् कमेन्ट गरेर।
कति राम्रो विचार गरिदिनु भयो। सम्भवतः धेरै दर्शकहरूले यतिखेर हेरिराख्नु भएको छ। तपाईँले आफूले आफ्नो स्पष्टीकरण दिइरहँदा र म को हो भनेर चिनाइराख्दा कति सभ्य भाषाले कति सरलै सबैले बुझ्ने र सबैले बुझ्नुपर्ने हेतुले तपाईँले दिनुभयो। एकदमै त्यसको मैले धन्यवाद दिन चाहेँ, प्रशंसा गर्न चाहेँ। र अन्तिममा छौँ, अन्तिममा जो जतिले पनि त्यहाँ सहयोग गर्नको लागि त्यो कफनमा पुग्नुभयो, त्यो बाबुको अनुहार हेरेर, त्यो नानीको अनुहार हेरेर, यसमा दुई धार बाजिएका छन्। एउटा चाहिँ पुष्पा अधिकारी सही हो भन्ने मान्छेहरूको लर्को लागेको छ सामाजिक सञ्जालतिर, अर्कोतिर सहयोग गर्ने जस्तै रेबिका थापा सही हो, भाग्य न्यौपाने सही हो भन्ने लर्को लागेको छ। योलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ, अन्तिममा छोटकरीमा बताइदिनुहोस्।
यस्तो छ, दर्शकहरूले एउटा टिका टिप्पणी गर्ने माध्यम पनि बन्यो है। यदि पुष्पाजीले त्यो कार्टुनमा पैसा नफालेको भए यति धेरै तर्क वितर्क आउँदैन थियो मेरो विचारमा होइन। गल्ती सुरु जड चाहिँ उहाँले आफैले निकाल्नुभयो, उहाँको लगतै हामी उदार मन लिएर गएकाहरू पनि मुछ्यौँ क्या त्यहाँ होइन। यो कुरा पुष्पाजीले चाहिँ एकदमै यसलाई महसुस गरेर मध्यनजर गरेर आफू सुध्रिनु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब कपनमा चाहिँ अब के छ भन्दा त्यो कमेन्टहरू गर्नुभन्दा पनि पुष्पाजीको लाइनमा यतिजना छ, रेबिकाको लाइनमा यतिजना छ, भाग्य नेपालीको लाइनमा यतिजना छ भन्नुभन्दा पनि समग्रमा गल्ती कसको छ होइन। पुष्पाजीले गल्ती स्वीकार गर्नुभयो, त्यो स्वीकार योग्य छ कि छैन भन्ने कुरा मूल्याङ्कन गर्न जरुरी छ दर्शकहरूले होइन। उहाँले चाहिँ समाज कल्याणमा पनि दर्ता गर्नुभएको छैन रहेछ भन्ने कुरा अहिले हामीले पुष्टि पाइरहेछौँ। अनि बाल कल्याण मन्त्रालयमा पनि उहाँले दर्ता गर्नुभएको छैन, सिडिओ कार्यालयमा जानकारी गर्नुपर्ने त्यहाँ पनि गर्नुभएको छैन। अनि उहाँले चाहिँ एउटा कम्पनी मात्रै दर्ता गरेर त्यो अनाथ आश्रम चलाइएको छ भनेर भनिएको छ। कम्पनी मात्रै दर्ता गरेर अनाथ आश्रम चलाउने अनुमति छ कि छैन भन्ने कुरा चाहिँ राज्यले गर्छ, कानुनले गर्छ, त्यसको फैसला म गर्दिनँ। तर उहाँले चाहिँ त्यो बच्चा कार्टुनमा लगेर राख्दाखेरि चाहिँ एउटा पैसा उठाउने नै माध्यम हो कि भनेर चाहिँ हाम्रो बाहिरी नजरले हेर्ने हो। उहाँले माफी माग्नुभयो, म माफी दिउँला, तर कानुनले दिन्छ दिँदैन त्यो कानुनको कुरा हो होइन। कतिजना सबैजनाको मन रेबिकाको जस्तो नहोला, अरूको मन मेरो नहोला होइन। अब सबैजना आफ्ना आफ्नै थरीका मनहरू विचारहरू भएका मान्छेहरू छन् होइन। त्यो भएको भएर चाहिँ यसलाई चाहिँ म के भन्छु भन्दा उहाँले चाहिँ अब आउने दिनहरूमा विगत दिनहरूलाई बिर्सिएर होइन, मैले यस्तो गर्दा यस्तो हुने रहेछ भनेर कानुनी प्रक्रिया सबै प्रमाणहरू पुऱ्याएर फेरि अनाथ आश्रमै खोल्न सक्नुभयो भने पनि, खोल्नुभयो भने पनि ती प्रमाणहरू राखेर बलियो भएर एउटा कानुनको घेराभित्र रहेर होइन, कानुनलाई इज्जत गरेर नेपाल सरकारलाई इज्जत गरेर उहाँले त्यो संस्था चलाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा उहाँले म त्यो बच्चाहरू चाहिँ मेरो काखमा फर्काइयोस् भन्नुभएको छ। यदि उहाँले कानुनलाई राम्रो गर्नुभयो भने त्यो बच्चाहरू अवश्य पनि उहाँको काखमा फर्कियोस् भन्न चाहन्छु म होइन। अनि अर्को कुरा के छ भने तपाईँले सोधेको कुरा चाहिँ मान्छे विभाजित भयो भन्ने कुरा छ के। विभाजित चाहिँ किन हुन्छ भने नि मान्छे भावनात्मक तरिकाले चल्छ के धेरैजना। जस्तै निकिता पौडेल पनि त भावनाले चल्नु भयो नि त, उहाँले पनि त्यो बेबी देख्ने बित्तिकै माया गरेर हुर्रेर त्यहाँ गएर सहयोग गर्नुभयो नि होइन।
हो
म पनि एउटा आमा थिएँ, म पनि घरमा सानो बच्चा छोडेर त्यहाँ गएको थिएँ के। मैले नि प्रशस्त पैसा भएर मसँग धेरै धन सम्पत्ति पैसा भएर म त्यहाँ दिन गएको होइन, म पनि आफू दुःख गर्ने मान्छे हो, मेरो पकेट खर्च छुट्याएर मैले त्यहाँ दिन गएको हो। त्यो भएको भएर मलाई उसले पुष्पा अधिकारीले कुनै पनि आरोपहरू आलोचनाहरू अरूलाई लाउनुभन्दा अगाडि मेरै कारणले सबैजना मुछ्यो, म सबैजनाप्रति म क्षमा प्रार्थी छु भनेर भन्दा चाहिँ राम्रो होला। पुष्पाजीलाई सजेसन। अनि रेबिकाले भालेको पैसा माग्यो, शिशिरले पैसा लगेर गयो, भाग्यले पैसा लगेर गयो, मैले बलात्कारको आरोप पनि लाउन सक्थेँ, मैले लगाइनँ तर भनेर फेरि आफू फेरि बिचरी बन्न चाहिँ जरुरी देख्दिनँ मैले पुष्पा अधिकारीलाई।
हजुर, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद तपाईँहरूलाई पनि यो स्पष्टीकरण दिने मौका दिनुभयो। म अझै पनि पुष्पाप्रति एकदमै क्षमा प्रार्थी छु, त्यो भालेको पैसा मागेको भनेर चाहिँ आरोप चाहिँ नलाउनु होला है।
हस्, धन्यवाद।